Excuse me, hello. हजुर डग्सहरूलाई जहिले खुवाइराख्नुहुन्छ? ए, मैले भर्खर हजुरलाई देखेको थिएँ क्या त्यहाँ। अनि डेली खुवाउनुहुन्छ कि कस्तो?
अँ यस्तै आज यता उता चाहिँ भोलिदेखि भोटाइटीदेखि उता न्यु रोड गेटसम्म भोलि।
ए, नत्र कस्तो कस्तो हुन्छ हजुरको रुटिन?
डेली।
आज यहाँ भयो, भोलि कता हुन्छ? उतापट्टि डेली नै जानुहुन्छ बिहान?
अँ अँ अँ।
ए, डेली। मैले एकचोटि सिंहदरबार पनि देखेँ जस्तो लाग्यो हजुरलाई, हो सिंहदरबार?
पहिला लकडाउनमा गएको थिएँ।
ए, लकडाउनमा चाहिँ हो? ए ए ए ए एकचोटि डग्सहरू भएको ठाउँमा जानु मिल्छ फेरि?
अँ, अहिले चाहिँ जान्दिनँ, गाह्रो छ।
कता छ अहिले यहाँतिर डग?
ऊ त्यहाँ दक्षिण ढोकामा।
कहाँ जानुहुन्छ अहिले? टाढै छ?
ऊ त्यहाँनिर यो यता यसो गयो भने हुन्छ।
ए, नजिकै हो? ए हुन्छ, यो सँगै जाउँ न र है। म नि यसो सोसल वर्कहरू सानो गरिरहेको हुन्छ कि, अनि मैले हजुरलाई देखेँ होइन। यो चाहिँ कस्तो अब यहाँ ठाउँ ठाउँमा हालेर जाने?
यो
ए, कागहरूलाई?
यसलाई हान्न आउँछ मलाई, उनीहरूलाई थिएन भने कस्तो कुट्न आउँछ।
ए ए ए ए हजुरलाई चिनिसके जस्तै छ त्यसो होइन यहाँ?
त्यो लकडाउनको खाताले।
ए, यसरी कागहरूलाई यहाँ सबै हाल्नुहुन्छ। Okay okay, nice nice.
अँ, नत्र यता चाहिँ लकडाउनदेखि यो होइन, नत्र मैले खुवाएको 20-25 वर्ष भइसक्यो।
हजुरले त्यसै लकडाउनदेखि नै गरिरहनु भयो यसो चाहिँ डेली? 20-25 वर्ष?
अँ, चोक चोकमा खुवाउँथेँ पहिला होइन, अब चाहिँ चोकमा खुवाउनु भएन, अनि बाटोमा।
हजुर हजुर। हजुरले एकदम राम्रो गरिरहनु भएको छ होइन। मेरो तर्फबाट नि सानो एउटा केही सहयोग गर्न सक्छु होला होइन मैले नि है, मैले केही सहयोग गर्न सक्छु कि भनेर।
हुन्छ हुन्छ हुन्छ। तपाईँ हिँड्नु न, यहाँ छ 10 जना जति होला।
ए हो, हुन्छ। कति टाढा होला यहाँबाट?
यो चाहिँ दक्षिण ढोका, यो दरबारको दक्षिण ढोका थाहा छ तपाईँलाई?
अँ हजुर हजुर।
यही छ, त्यहाँ छ 5, 6, 7 जना।
ए
पहिला त लकडाउनमा त 26 जना थियो, अहिले खोइ मऱ्यो कि त्यहाँ पिट्दो रहेछ धेरै।
हजुर। त्यो मेरो तर्फबाट सानो, मेरोबाट नि एउटा सानो सहयोग गर्नु है डग्सहरूलाई नै है।
त्यो
हुन्छ, हजुरले गरेको देखेर म सानो एउटा मेरो तर्फबाट नि।
धन्यवाद धेरै धेरै। तपाईँहरू जस्तो भयो भने माया मात्रै गरिदिए पनि पुग्छ कि, नपिटिकन के गर्नु।
हजुर हजुर।
ऊ त्यहाँ रानी पानी पोखरीमा सबै कुकुरलाई लखेटिएछ, त्यहाँ बस्यो भनेर त्यो अपार्टमेन्ट डिपार्टमेन्ट के भन्छ कुलङ्गारहरूले के गर्नु।
ए ए हजुर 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 हजुर। म के हल्का खुवाइदिउँ यहाँ, हल्का हालिदिउँ म नि।
हुन्छ, खाँदैन होला यो नयाँले,
ए नयाँ हो? ए हजुर हजुर, ओके।
यो हिँडिरहेको छ नि त, राखिदिनु ल। न आइज फुच्ची आइ काल्यो, कहाँबाट आएछ, हिँडिरहन्छ, दिनु अलिकति।
आऊ आऊ आऊ, यता आऊ। नयाँहरू थाहा हुन्छ है।
अँ, यिनीहरू
खानुस् खानुस्। ऊ हजुरको हात चाहिँ के भएको होला?
हिँडिरहन्छ बच्चादेखि यस्तो।
ए, बच्चादेखि नै? ए, गाह्रो है, झन् यस्तो भारी बोकेर जानुपर्छ तपाईँले नि फेरि।
गाह्रो छ के गर्ने, माया लाग्छ न। मैले यत्तिकै डराउँछ कि
यो चाहिँ डेली बिहान कति बजी बनाउनुहुन्छ सबै?
बेलुका बनाउँछु भाइ।
ए, बेलुका बनाएर।
नत्र बिहान त कहाँ 7 बजे निस्किनु पर्छ मेरो।
ए ए ए हजुरको नाम के होला?
रश्मि तुलाधर।
रश्मि तुलाधर। ए के, औ औ औ ला खाएन, ठिक छ।
गाह्रो चाहिँ हिँडिरह्यो भने चाहिँ यिनीहरूलाई
हजुर आउनु, म बोकिदिन्छु नि, हुन्छ? तपाईँलाई गाह्रो हुन्छ फेरि।
गाह्रो त के बानी भइसक्यो।
बानी भइसक्यो तर सानो।
त्यो हो कि के गर्नु,
हजुर
यसलाई लुतो लाएर छुन दिँदैन, औषधि पनि खाँदैन, कस्तो गाह्रो छ।
हजुरलाई सब थाहा छ यहाँको, धेरै भइसक्यो अनि।
यहाँ त धेरै छ नि, अरू पनि त्यहाँ त कुकुरै छैन, सबै मार्दै थियो।
ए ए ए
26 जना थियो, 26 जना लकडाउनमा।
हजुर हजुर।
अहिले चाहिँ कम।
हजुर बिहान कति बजी निक्लिनुहुन्छ यसरी अनि?
7 बजे, 7, 10, सवा भित्र, सवा भित्र निस्किन्छु म।
7 बजीदेखि होइन? ए ए हजुर हजुर
मेरो घर यही हो, यो जाठा अन्नपूर्ण स्कुल त्यही हो।
हजुर। ए ओके।
उता जान्छ होला खाना।
अँ थाहा भइसक्यो होइन? थाहा भइहाल्छ। हजुर।
त्यही भएर छोडिदिएको यसको, गाडीले हानिदिएको कि यसको, यो बुढो भइसक्यो।
ए ए हजुर हजुर। ए उहाँलाई सब थाहा छ, उहाँ जहिले आइराख्नुहुन्छ है यहाँ। औ औ औ
यता राख,
यता, ओके।
यताउता खान सक्छ, यति जति हाल्नुपर्छ,
कति हाल्ने भन्नुहोस् है अझै? ए ओके, यति?
अझ राख्नु।
ए ओके,
त्यो त अस्ति केही नखाएको म त।
यति भयो पुग्छ? ए हस्। औ औ औ यता।
नभए छोडो, ए नखाएर यसलाई अलग्गै खुवाउनु पर्छ कि।
हजुर। यो चाहिँ के होला?
यो रस कलेजोको रस, यसको दाँत छैन कि, यसलाई खान गाह्रो छ।
ए र ए ए दा है।
भात नखाएर अस्ति अनि मैले यसो यसो गरेर खुवाइल्याएँ यसलाई अलिअलि राखेर।
मैले केही सिक्न पाएँ हजुरसँग यसरी आज होइन, मलाई खुसी लाग्यो। म नि यस्तै गरेर जान्छु अब।
कहाँ बस्नुहुन्छ?
म पाटनतिर बस्छु, म पाटनतिर।
ए ए
हजुर पाटनतिर कतिको आइरहनुहुन्छ?
यिनीहरूले गरेर म कहीँ जाँदैन, कहीँ कहीँ कहीँ।
पाटन पनि। ए हजुर हजुर हजुर।
घरमा मेरो अहिले 3 जना बित्यो, 15 जना छ।
ए लास्ट स्याड। ए
हिजो मात्र एकजना 16 वर्षको थियो, त्यो गयो।
हजुर हजुर। ए ए ए
अब धेरै वर्ष बाँच्यो भाइ। अब काली छोरा
औ
डराउँछ। अब छोरा
औ ए यहाँ ठाउँमा होइन। ओके।
यसलाई चाहिँ फास्नु सास्नु पर्दैन, यसलाई यत्तिकै बानी पऱ्यो भने नखाने कि फेरि धेरै गाह्रो।
अँ है, जो आज धेरै सिक्न पाएँ धेरै कुरा यस्तो ठाउँमा, सबै ठाउँमा गएर होइन।
यिनीहरूलाई यस्तो यो न न न छोरा नने कोही
ल ऊ त्यहाँ रहेछ होइन अब।
यहाँ बस्छ।
अँ लिनु म यता भन्नुभएको रहेछ। ओके।
यता राख्नुपर्छ, यहाँ बाटोमा राख्नु मिल्दैन, अनि त्यहाँनिर राखिदिन्छु म।
अँ बाटोमा हामीले पेपर प्लेटहरू पनि सबै ल्याउनु पर्ने रहेछ होइन, त्यो पेपर प्लेटहरू नि
पर्दैन यसो, म त सक्दिनँ भाइ, किनभने मलाई त्यस्तो डोनेसन आउँदैन मेरो, म फेरि फेसबुक सेसबुक चलाउँदिनँ क्या, त्यही भएर।
हजुर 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 हजुर।
अनि दिदी बहिनीहरूले
ऊ ठ्याक्कै आइहाल्ने तपाईँ आउनु साथै आइहाल्यो, आउनु साथै।
यहाँ कागहरू कराउँछ।
ए ल
छिटै उखे नले छोरा, यो चाहिँ डिसेम्बर भएर निको भयो।
ए ए ए यो चाहिँ कागलाई भयो होइन यहाँ। ए ल, उहाँले एकदम राम्रो गरिरहनु भएको छ यहाँ। हामी चाहिँ अहिले यो कुन ठाउँ ठ्याक्क कमेन्ट एरिया काग कति धेरै ल राम्रो वा है।
यो सके पनि
ल ऊ त्यहाँ हेरौँ। मैले आज धेरै कुरा सिक्न पाएँ उहाँसँग होइन, कसरी के के हुन्छ भनेर यहाँ। उहाँलाई चाहिँ उता, उनीहरूलाई चाहिँ उता खुवाउने।
ऊ त्यहाँनिर राखिदिनु पर्छ, नत्र यहाँ कराउँछ मान्छेहरू, हिँड्न डराउँछ होइन।
ए ए यहाँ कराउँछ। हजुर हजुर हजुर, त्यो नि हो,
अनि त्यो भएर त्यहाँ त्यो ठ्याक्क गेट अगाडि बसी, पहिला त्यही बस्थ्यो, अहिले यता आउनु यस्तो के, अनि उनीहरूलाई त्यहीँ बसिरहेको छ, यताउता राख्यो भने बानी हुँदैन, उनीहरूलाई गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो कता कता भइरहन्छ।
जहिले एउटै ठाउँमा हाल्नु पऱ्यो होइन। अनि हजुर। ए ए ए
एक ठाउँमै भयो भने धेरै सजिलो।
ए हजुर हजुर
उनीहरू खाने ठाउँमा चुप लाएर बसिरहेको छ, अनि हामीलाई पनि खोज्नु जानु परेन नि त।
हजुर। अँ त्यसरी।
अरू उता के भन्छ यो प्रज्ञा भवन थाहा छ तपाईँलाई?
हजुर थाहा छ थाहा छ।
त्यहाँ छ 30 जना जति।
30 जना है।
अहिले मैले खाना उता छोडेर आएको छु नि त 2 बट्टा, त्यो लिएर जाने यिनीहरू।
अँ अँ हजुर यसरी हिँडेरै जानुहुन्छ होइन त्यसो जहिले हिँडेर भन्दा नि अब झन् वकिङ पनि त भन्न त भयो है।
म 7 बजे हिँड्ने मान्छे, 9:30 9:45मा घर पुग्छु।
9:45मा
त्यस्तो हो,
यति खुसी हुन्छ होला है तपाईँको मन आज यस्तो गर्नु पाउँदाखेरि कति आनन्द हुन्छ।
आनन्द लाग्छ।
हो त्यो त
उनीहरूलाई गर्न पाएन भने मलाई गाह्रो लाग्छ, धेरै गाह्रो लाग्छ।
है।
अनि त्यही भएर म कहीँ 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 जान्दिनँ, इमर्जेन्सी।
हजुर जस्तो मान्छेहरू यति धेरै भएको भए कति राम्रो हुन्छ हो कि होइन?
अन्त है यिनीहरूले सुख पाउँथ्यो नि, के गर्ने अब हाम्रो नेपालीहरू कोही
अँ सुख पाउँछ नि यसरी। अब एकजनाले मात्रै गरेर पनि नहुने होइन, गाह्रो हुन्छ हल्का।
अनि तै पनि सकेसम्म गर्ने हो, गर्ने हो भनेको।
जे सकेसम्म तपाईँले गरिरहनु भयो, एकदम खुसी लाग्यो मलाई नि। म नि इन्सपायर्ड भयो तपाईँसँग केही होइन, मैले राम्रो कुरा।
त्यहाँ छ नि एउटा पाटनमा आदित्य के भन्छ उसको नाम, अस्ति उसको कुकुर पनि चितुवाले खाइदियो नि, फेसबुकमा धेरै राखेको थियो त्यो भाइले,
हजुर। ओहो थाहा नै भएन।
एकदमै माया गर्नुहुन्छ।
ए हजुर हजुर, यहाँ सबै अब ऊ त्यहाँ गेटमा चाहिँ खुवाउने भएन हामीले।
यिनीहरूलाई चाहिँ त्यही गेटमा राख्थ्यो।
ए ऊ त्यहाँ गेटमा अब सबजना पछि पछि आउनु रहेछ त सबजना। अब यहाँ अब फर्केर त गइहाल्छ।
देख्छ होला।
तपाईँ यति हिँड्नुहुन्छ, यति सहयोग गर्नुहुन्छ रहेछ, म त्यहाँसम्म फर्केर जान नसक्ने हो होइन।
ओ त्यो राम्रो हो त्यो त, तर मायाले भनेको हो, तपाईँलाई गाह्रो हुन्छ, तर आउनुभयो खुसी लाग्यो होइन।
अँ हजुर हजुर। अँ म नि केही सिक्न आऊँ भनेर आएको नि, हजुरसँग केही सिक्न पाउँछ नि होइन।
यिनीहरूलाई त अब यस्तो अब त सायदै अब बढ्छ होला, नगरपालिकाले त पुरै अपरेसन गरेर मार्न पनि कति पोहोर साल त धेरै कुकुर मरेको थियो काठमाडौँमा, जाडोमा अपरेसन गरेर यो खोला खोलातिर हामी कति झगडा गर्न गए, कति भेट्न गए, केही नहुने।
ए ए ए हजुर हजुर। अँ
तपाईँलाई थाहा छ त्यो फोहोर मैला व्यवस्थामा कुकुर मार्छ नि हाम्रो यहाँबाट लगेर।
के थाहा छैन मलाई त्यस्तो कुरा त, फोहोर मैला व्यवस्था त्यस्तो।
म त यति झगडा गरेको, तर त्यो झा डक्टरलाई चाहिँ निकाल्न चाहिँ निकाल्यो, तर त्यो बन्दै गर्न सकिनँ, अहिलेसम्म पनि लडिरहेछु कि म, बन्दै गर्न सकिनँ।
हजुर। ए हजुर
कुकुरहरू लग्छन्, अस्ति मात्र लग्यो, के गर्ने,
है स्याड। अँ
खानै नदिने,
है गाह्रै बनाउने
एकदम गाह्रो छ यिनीहरूलाई।
हजुर।
छैन
यहाँसम्म आयो है उनीहरू सबै। हौ हजुर
आउँछ यिनीहरू यहीँ बस्नु। पहिला त सबै यहाँ बसिरहन्थ्यो, लकडाउनमा भित्र पनि राख्दैन थियो।
हजुर हजुर।
अनि
यो चाहिँ यसमै छोडेर जाने कि हामी लग्ने हो?
होइन, लिएर जानुपर्छ, सराउन आइहाल्छ।
ए लिएर जाने? ए कराउन, हजुर हजुर। अँ
त्यहाँ अरू पनि होला।
यहाँभित्र? ए उहाँले सबै बोलाउनु हुन्छ रहेछ।
यहाँ काम भइदियो।
ए ए आयो। ए अँ यसरी अँ। अँ हामी आएकोले आएन जस्तै हो आज। हामी आएकोले आएन जस्तै हो। अँ ल यहाँ उहाँले हेर्नु सबलाई एकदम खुसी लाग्यो मलाई त उहाँको काम देखेर, एकदमै राम्रो। हजुर
धर्म के एकदम धर्म हो।
है, उहाँ एकदमै राम्रो हुनुहुँदैछ।
यहाँ त काठमाडौँमा मान्छेलाई भन्दा कुकुरलाई खाना दिने मान्छे धेरै छ नि।
हजुर हजुर, त्यो त हो,
त्यो जसले पायो त्यसले दिएको खाँदा नि खाँदैन कि यो कुकुरहरूले फेरि यो मान्छे चिनाएको हुन्छ।
त्यही त उहाँ पहिलादेखि आउनुहुन्छ रहेछ होइन।
अँ
त्यही त ठ्याक्क त्यहाँदेखि के कुकुर त्यहाँदेखि यहाँसम्म।
त्यो झोल पनि ल्याउनु भएको छ त।
अँ उहाँले सब झोलहरू हिजै बनाउनुहुन्छ अरे, अनि आज सबलाई 7 बजीदेखि 10 बजीसम्म बाँड्नुहुन्छ अरे। कस्तो राम्रो है।
माथि पनि रहेछ।
अँ सबै आफै। फेरि उहाँको हात पनि पुरा अलिक गाह्रो रहेछ उहाँलाई होइन, अझै बोकेर, त्यही त बोकेर आउनु हुने रहेछ, त्यो गाह्रो कि।
ओहो, मैले त हातै नहेरेको यार।
उहाँको यो धर्म चाहिँ एकदमै राम्रो हो, सेवा भगवान्
होइन एकदम यो त भगवान्ले चाहिँ कुकुरलाई उ गर्ने त बहुत धर्म लाग्छ अरे कि।
है।
लास्टको जन्म भनेको यो कुकुरको हो अरे। यहाँभन्दा पछाडि चाहिँ यो मऱ्यो भने चाहिँ मान्छेको जन्म हुन्छ अरे कि।
अनि म नि केही एउटा सिक्न आयो कि उहाँसँग होइन, म नि यसो गरौँ कि भनेर होइन।
होइन एकदम राम्रो, यो त धेरै राम्रो।
उहाँले एकदमै इन्सपायर गर्नुभएको छ होइन। यसरी उहाँले सोसियल मिडियामा मात्रै हाल्नु हुँदैन होइन, आफै गर्नुहुन्छ, त्यो चाहिँ फरक।
भ्यालीमा कति छ कति। अँ जसले कम गर्छ त्यसले चाहिँ हाल्छ, जसले बढी गर्ने त्यसले उ गर्छ कि। कति धेरै दिनुहुन्छ
है।
तर बाटोमा केही भेट्ने भेट्ने केही खानु थाल्ने यति दिएर।
म जान्छु नि अब है, हस् जान्छु, thank you है।
ए हस्, देख्नुभयो है, धेरै खुसी लाग्यो।
अँ म एकदमै खुसी, मलाई नि खुसी लाग्यो।
तपाईँले पनि खुवाउनुहुन्छ भन्दा धेरै खुसी लाग्यो।
अँ
दुईजनालाई मात्र खुवाए पनि हामी तर्छ कि
अर्को पनि आयो है,
हजुर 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 हजुर।
धर्म गर्नु पर्छ। ओ खाना नयाँ उहाँ भाइहरू देखेर डराएको हुन्छ कि यिनीहरू आउँछ होला।
अँ आज है। अँ
बच्चा छ क्या
हस् है भाइ।
अँ
त्यसको त?